साहित्य र कलाको विचार विमर्श अनि सृजना प्रस्तुतिको चौतारी कार्यक्रम अनुशीलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। उज्यालो खबरले प्रत्येक शनिबार साहित्य वा कला क्षेत्रका सर्जकसँग भलाकुसारी गर्ने र उहाँका सृजना प्रस्तुत गर्ने कार्यक्रम सञ्चालन गर्दै आएको छ। यो कार्यक्रम 25औं श्रृङ्खलाको हो। आज हामी गीत सङ्गीतका कुरा गर्नेछौँ। गीत सङ्गीतमा पनि विशेष गरी 35 वर्ष रेडियो नेपालमा जागिरे जीवन बिताएर अवकाश प्राप्त हुनुभएका विशिष्ट लोकगायक, वरिष्ठ लोकगायकसँगको कुराकानी यहाँहरू समक्ष जोड्नेछौँ। त्यतिखेरको सामान्य गाउँठाउँको शब्दलाई, नामलाई गीतमा उनेर आफू पनि चर्चित बन्नुभयो र त्यो ठाउँ पनि देश विदेशमा चिनिन पुग्यो। त्यस्ता सर्जक, त्यस्ता गायक को हुनुहुन्छ त? हेरौँ उहाँको यो प्रोफाइल। गीत सङ्गीतको प्रभाव कस्तो हुँदो रहेछ भन्ने कुरा त्यो बेलाको झापाको गाउँको एउटा कुनामा बस्दै आएका आदिवासी समुदायका सीताराम ताजपुरियालाई हेरे पुग्छ। आफू जन्मे हुर्केको बाबुबाजेको थलो झापाको गौरादहलाई गीतमा जोडेपछि उहाँसँगै गौरादहको पनि चिनारी बढ्यो र दुवै देश विदेशमा चर्चाको उचाइमा पुगे। विक्रमसम्म 2015 साल भदौ 20 गते माता पार्वती र पिता बुद्धलाल ताजपुरियाका चार छोरामध्ये कान्छो सन्तानका रूपमा जन्मिनुभएका उहाँले निकै सङ्घर्ष गरेर 2037 सालमा रेडियो नेपालको लोक र आधुनिक दुवै गीतमा एकसाथ स्वर परीक्षा उत्तीर्ण गरेपछि त्यहीँ जागिरे जीवन बिताउने समेत अवसर मिल्यो। ताजपुरिया जातिबाट सबैभन्दा पहिले रेडियो नेपालमा गीत रेकर्ड गराउने र जागिरे जीवनको इतिहास बनाउनुभएका उहाँले 35 वर्ष रेडियो नेपाल काठमाडौँमा काम गर्नुभयो। रेडियो नेपालको गायक अधिकृत पदबाट 2071 भदौ 17 गते अवकाश पाएपछि काठमाडौँको लामो बसाई टुङ्ग्याएर उहाँ पत्नी लक्ष्मी ताजपुरियासँग आफ्नो पहिचान बनेको त्यही गौरादहमा अवकाश प्राप्त जीवन बिताइरहनु भएको छ। निम्नवर्गीय परिवारका पिता बुद्धलालको गीत सङ्गीतमा भएको रुचिबाट प्रेरणा भरेर सीतारामले सानैदेखि भाँडाकुँडा र डेस्क बेन्च बजाउँदै भए पनि गीत गाउने गर्नुहुन्थ्यो। उहाँ दौडमा पनि अब्बल रहेको अवस्थामा विद्यालयका गुरुको सुझाव अनुसार उहाँले गायनतर्फको यात्रा मात्र रोज्नुभयो। 37 सालमा रेडियोमा सुरुमा ताजपुरिया भाषाको गीत रेकर्ड भयो। गौरादहको बजारमा माया हाम्रो बस्यो बोलको गीत नै उहाँको मुख्य चिनारी बन्यो। भोजराज काफ्लेको शब्दको चार दिनको बाटो कटारी बजार, इन्द्र नेउपानेको छिटको साडी चौबन्दी चोलीमा, साथै अन्य अधिकांश आफ्नै शब्द सङ्कलनमा लोक तथा 30वटा आधुनिक, 20वटा ताजपुरिया भाषाका गरी 200को हाराहारीमा उहाँका गीत रेडियो नेपालमा रेकर्ड भएका छन्। 57 सालमा तत्कालीन राजा वीरेन्द्रबाट गोर्खा दक्षिण बाहु समेत प्राप्त गर्नुभएका उहाँले लोकतन्त्रपछि सञ्चार मन्त्रालयबाट सेवा पदक पनि प्राप्त गर्नुभयो। रेडियो नेपाल, गौरादह नगरपालिका, नझरेका फूलहरू, विराटचोक मोरङ, साहित्य कला सङ्गम दमक सहित दर्जनौं राष्ट्रिय तथा स्थानीय सम्मान प्राप्त गर्नुभएका उहाँका हालसम्म 3वटा गीती एल्बम बजारमा आए। ताजपुरिया भाषाको पेन्जारिर सभाङ मैना पङ्खी म्युजिक नेपालबाट 2042 सालताका सीताराम ताजपुरियाका लोकगीतहरू र 50 ताका लोकगीतकै एल्बम चाहिने कुरा निस्कियो। उहाँले आफूले जीवनमा भेटेका महत्त्वपूर्ण अग्रज सर्जकहरूसँगको फोटोलाई घरभरि सजाएर राख्दै उहाँहरूको कदमलाई आत्मसात र सम्मान गर्नुभएको छ। नेपाली गीत सङ्गीत र चलचित्र क्षेत्रका स्टारहरू उहाँको घरसम्म आएर उहाँप्रति श्रद्धा अर्पण गर्नुभएको छ। अर्कातर्फ उहाँको सम्मानमा स्थानीयले उहाँको घर अगाडि सीताराम ताजपुरिया चोक नामाकरण गरेर फोटो अङ्कित बोर्ड नै टाँकिदिएका छन्। घरको सिरानमा मूल ढोकामाथि गौरादहको बजारमा गीतको स्थायीलाई कुदिएको छ। उहाँ विगत 4 वर्षदेखि मधुमेहको समस्या निकै बढेर आँखा देख्नमा कठिनाई भइरहेको छ। वरपरका केही कार्यक्रमहरूमा आयोजकले नै घरमै आएर डोर्याएर लाने र ल्याउने प्रबन्ध गर्दै उहाँको गीत सङ्गीतप्रतिको योगदानप्रति थप सम्मानित गर्ने काम भइरहेको छ। दर्शकवृन्द, यहाँले थाहा पाइसक्नु भएको छ, त्यस्ता वरिष्ठ लोकगायक सीताराम ताजपुरिया हुनुहुन्छ। सीताराम ताजपुरियाजीलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो भइरहेछ?
ए ठिकै छ, ठिकै छ।
ठिकै छ। अलिकति मधुमेहले चाहिँ तपाईँलाई आँखामा असर पुर्याइरहेछ,
असर पुर्यायो आँखामा पनि, आँखा पुर्यायो के अरे देख्छु तर मान्छे चिन्दिनँ।
चिन्नुहुन्न है।
त्यसमा उपचारको विधिहरू अपनाइयो होला, कस्तो भयो? अलि ढिलो भएछ कि के भएछ?
होइन, ढिलो पनि भयो। अनि अर्को कुरो चाहिँ डाक्टरले के भनिदिनु भने अब सुगर नघटाइकन अपरेसन हुँदैन भनिदियो सिधै, किनभने नहुँदो रहेछ त्यो सुगरवालालाई हतपति अपरेसन गर्दो रहेछ डाक्टरले।
आहा, गर्दो रहेछ।
अनि त्यही भएर अनि ठिकै छ, अब किन नदुखेको अब दुखाइ किन आँखालाई पार्नु भनेर।
अहिले तपाईँको यो घर बसाइ पछिको दिनचर्या कसरी बितिरहेछ?
अहिले बस यस्तै हो, करेसाबारीमा काम गर्छु, करेसाबारीमा काम गऱ्यो, यताउति जोतखन गऱ्यो, अनि सब्जीहरू लगायो, अनि टक्कसँगले अनि त्यही हो पानी सानी पनि लगायो, अनि गोडमेल गऱ्यो, अहिले त्यही छ।
हजुर हजुर। अनि कार्यक्रममा कसैले बोलाउँदा कार्यक्रमतिर पनि केही मात्रामा जाँदै हुनुहुन्छ,
अनि यसो बेला बेलामा यसो कार्यक्रममा गयो, अनि त्यसले गर्दाखेरि 2-4 रुपियाँ पनि दिँदा रहेछन्, सम्मान पनि गर्दा रहेछन्।
सहयोगी चाहियो। हजुर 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 हजुर। तपाईँले सबभन्दा पहिले रेडियो नेपालमा स्वर परीक्षा दिँदाखेरि गाउनुभएको गीत यो बसाइको पहिलो चरणमा सुनौ न, धानको बाला।
हजुर। ए धानको बाला, हस्।
धानको बाला।
धानको बाला सुनौली खेतैमा, धानको बाला सुनौली खेतैमा, हँसिया र डोको नाम्लो कोदाली काँधैमा, हे राजै कोदाली काँधैमा, धानको बाला सुनौली खेतैमा, धानको बाला सुनौली खेतैमा, हँसिया र डोको नाम्लो कोदाली काँधैमा, हो राजै कोदाली काँधैमा, हो राजै कोदाली काँधैमा। धन्यवाद।
राम्रो। यो 2037 सालमा रेडियो नेपालमा स्वर परीक्षा दिएको गीत र पास गरेको यो गीतले दुईटा गीत सँगै गाउनुभएको थियो है?
परीक्षा दिएको हजुर। दुईटा दुइटै सँगै, अघिल्लो दिन र पछिल्लो दिन,
ए, दुईटै गीत गाउने अवसर त्यतिखेर मिल्यो
दुइटै मैले आधुनिक र लोकगीत दुईटा।
र लोकगीत दुईटै गाउनुभयो। अनि काठमाडौँ स्वर परीक्षा दिनको लागि जानुभयो, त्यो बेला तपाईँ यहाँबाट काठमाडौँ जाँदासम्म निकै कष्ट भोग्नुभयो होला, छोटोमा सुनौ न।
ए अब छोटोमा त अब मैले पनि भन्नुपर्छ, मैले भन्नु पनि पर्छ, किनभने अब परीक्षा खुलिसक्यो, अब परीक्षा त खुल्यो, खुल्न त अब कमसेकम सिफारिस त चाहियो, निधारमा लेखेको हुँदैन होइन त।
हजुर।
त्यसले गर्दाखेरि सिफारिस त्यतिखेर पञ्चायतकालमा पञ्चायत गौरादह गाउँ पञ्चायततिर गएँ। त्यतिखेर नरबहादुर बस्नेत डिट्ठा हुनुहुन्थ्यो प्रधान पञ्च, अनि सचिव चाहिँ गोविन्द बहादुर खड्का हुनुहुन्थ्यो। अनि त्यहाँ गएर बिन्ती बिसाएँ, अनि उहाँले बकाइदा सिफारिस लेखिदिनु भयो। अनि त्यसपछि हजुर अब जाने मलाई खर्च वर्च छैन हजुर, सहयोग आर्थिक सहयोग दिनुहुन्थ्यो कि भनेर, ए ल ल ल ल भनेर तुरुन्तै 125 रुपियाँको चेक काटिदिनु भयो पञ्चायतले।
काटिदिनु भयो।
अनि त्यो लिएर घर आएँ, अनि साथीभाइहरूलाई देखाएँ सिफारिस पनि, अब पैसा देखाउनु त कुरो भएन। अनि
तपाईँ सिडिओ कार्यालय पनि जानुभयो त्यो पछाडि?
त्यही बोल्दैछु म भन्छु। अनि त्यसले गर्दाखेरि अनि ए तेरिका यो त गाउँको मात्रै भयो, जिल्लाको भए राम्रो हुन्थ्यो तँलाई, हेर सीताराम, अब कसैले पनि भनिदियो मलाई। अनि मलाई रातभरि निद्रा लागेन। त्यसपछि बिहानै उठेर यहाँबाट हिँडेरै जान्थेँ। अब त्यहाँ अनि पाडाजुङ्गीमा अनि बसमा चढेर अनि सिधै चन्द्रगढी, अनि त्यहाँ पुग्ने बित्तिकै अनि सिडिओ दानबहादुर साईलाई भेटेँ।
जानुभयो।
हजुर एउटा सानो सानो बिन्ती बिसाउनु आएको हजुर, किन भाइ कहाँबाट आएको भन्नुभयो उहाँले। अनि गौरदहबाट। ए ला ठिकै छ, अब सिफारिसको लागि चाहिँ अब गीतै नसुनिकन कसरी दिनु, दिने कुरो पनि भएन। अनि फोन गर्नुभयो अञ्चलाधीशलाई, लीलाराज विष्टलाई, अनि नभन्दा यस्तो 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 भनेर ए ल सबै तपाईँहरू आउनु, म कहीँ आउनु त। अनि सबै गुडुङडुङ गयौँ अञ्चलाधीश कार्यालय। त्यहाँ ए भाइ नै हो परीक्षा दिन जान लागेको? हजुर। अनि चट्टसँगले ल अब भाइ कुरो अब थाहै छँदैछ, अब गीतै नसुनिकन त सिफारिस दिने कुरो पनि भएन होइन। अनि त्यसले गर्दाखेरि गीत त के गरौँ त हजुर, यही टेबल ठटाएर गाए हुन्छ हुन्छ। अनि उहाँले त्यहाँका काम गर्नेलाई चिया अर्डर गर्नुभयो, ल है केटा छिटो छिटो गीत सुन्ने भए छिटो चिया लिएर आऊ। अनि चिया सिया पनि खुवाउनु भयो उहाँले। अनि त्यही लोकगीत सुनौँ कि आधुनिक हजुर? पहिला लोकगीतै सुनौँ भन्नुभयो सबैले। अनि त्यही धानको बाला सुनाउने खेतैमा त्यो गीत सुनाइदिएँ। अब आधुनिक पनि एक लाइन सुनौँ न भन्नुभयो। अनि आधुनिक चाहिँ त्यही म आफ्नै आँखाबाट झरेको छु, झरेको पातलाई जसले टेके पनि हुन्छ, म आफ्नै चिहानमा मरेको छु, मरेको गीतलाई जसले लेखे पनि हुन्छ। ए ल ल ठिक छ ठिक छ ठिक छ भन्नुभयो। अनि हजुर यसो मलाई यसो आर्थिक सहयोग पनि दिनु पर्यो हजुर, अब गाडी भाडा त तिर्नै पर्यो, अनि कति लाग्छ? लाग्न त अब खै अब भनसुन गर्दा 50 रुपियाँ, अब फुल भाडा त 75 रुपियाँ हो काठमाडौँको, त्यतिखेर त्यति लाग्ने गर्थ्यो।
ए काठमाडौँको?
त ल त्यहाँ पनि 125 रुपियाँ दिनुभयो तुरुन्तै।
ए 250 हो।
अनि त्यहाँदेखि घर आएँ। घर आउने बित्तिकै अनि घरमा त अनि हाम्रो नभएको बेला हाम्रो मलाई आमा त सानो छँदै बित्नुभयो।
ए
अनि मलाई बुवा र हाम्रो के अरे भाउजूले हुर्काउनु भयो सानैदेखि, हाम्रो दुर्गी ताजपुरिया हाम्रो भाउजूको नाम, उहाँले हुर्काउनु भयो।
ए हजुर। ए
अनि उहाँ बल्ल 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 खोज तलास गरेर अनि एउटा पोको चाहिँ मुरै र चिउराको पोको बाँधिदिनु भयो, पैसा चाहिँ 52 रुपियाँ दिनुभयो दुर्गी ताजपुरियाले।
ए
अनि एउटा अलिअलि ठाउँ ठाउँमा अलिक पाल पाल परेको थियो, अलिअलि पाल पाल गरेको थियो एउटा खास्टोमा। अनि एउटा उनीहरू त पुरानो थोत्रो एउटा झोला पनि थियो, त्यो झोलामा हालेँ मुरैको पोको, अनि मुरै र चिउराको पोको।
ए
अनि 52 रुपियाँ दिनुभयो भाउजूले, त्यो 52 रुपियाँ लिएँ। अनि यता आर्थिक सहयोग दिएका त्यो पनि पोको पारेँ।
ए त्यसरी जानुभयो।
अनि मेरो पालो अनि लागेँ, त्यसरी लागेँ।
अनि जानुभयो, दुईवटा गीत गाउनुभयो होइन?
होइन जान त गएँ कि, तर जे होस् अब बस्नु त पऱ्यो नि, अब नबसिकन त अब त्यहाँ टुङ्गो नलागेर त्यहाँ त कोही चिनजान छैन, 37 सालको कुरो।
बस्नुभयो। छैन।
अब त्यतिखेर फेरि बागमतीको पानी यति कञ्चन थियो, मैले त्यति 37 सालमा त मैले पानी खाएको छु बागमती खोलाको।
ए
अहिले त गनाएर धुमधामै पो छ त अहिले त।
त्यही पानी खानुभयो अनि सडककै छेउमा बसाइ भयो
होइन रत्न पार्क, रत्न पार्क रत्न पार्कको छारीमा।
रत्न पार्कमा। ए रत्न पार्कको त्यो छाता जस्तो ठाउँमा बस्नुभयो।
अनि त्यही खास्टो ओछ्याएँ, त्यही खास्टो ओढेँ त्यसरी।
गर्नुभयो।
अनि त्यतिखेर पश्चिम ढोका चाहिँ सोलो रोलो थियो, रोकटोक थिएन त्यतिखेर।
थिएन, पहिले खुल्ला थियो।
अहिले चाहिँ अलिक दक्षिण ढोकाबाट छिर्नुपर्छ, त्यतिखेर चाहिँ थिएन रोकटोक। अनि राम दाईलाई भेटेँ, ल राम थापा दाईले, पाण्डव दाईलाई भेटेँ।
राम थापा सुरुमा पाण्डव सुनवारलाई भेट्नुभयो।
अनि हुँदाहुँदै सबैले भेट्दै गएँ, छोडिनँ मैले। नातिकारी सरको दाहिने हातै थिएँ म ऊ बेला दाहिने हात।
ए
अनि त्यसले गर्दाखेरि ल अब यसो गरौँ, लोकगीत आइतबार लोकगीतको परीक्षा छ, अनि तयार गरेर आउनु, पुरै गीत गाउनु त, तर पुरै गीत त लिँदैन, तर पनि पुरै गीत सिक्नु लोकगीत। अनि त्यसपछि त्यसको भोलिपल्ट अनि आधुनिक हुन्छ परीक्षा ताजपुरिया। ल मलाई फेरि त्यहाँनिर सीतारामहरू चिन्दैन, ताजपुरिया भन्नुपर्छ, ताजपुरिया, खालि ताजपुरिया, यता फर्क्यो ताजपुरिया, उता फर्क्यो ताजपुरिया।
ताजपुरिया।
नभन्दैमा परीक्षा पनि दिएँ।
दिनुभयो।
अनि त्यसको भोलिपल्ट आधुनिकमा परीक्षा दिएँ। अनि आधुनिकमा पनि अलिक दिन पछाडि अनि लोकगीतमा पनि पास भएँ, आधुनिकमा पनि पास भएँ।
त्यो आधुनिक गीत त्यतिखेर जुन गाउनुभएको थियो स्वर परीक्षामा, त्यो गीत सुनाउनु त अहिले।
हजुर हजुर। म आफ्नै आँखाबाट झरेको छु, झरेको पातलाई जसले टेके पनि हुन्छ, म आफ्नै सिहानमा मरेको छु, मरेको गीतलाई जसले लेखे पनि हुन्छ। धन्यवाद। यो 6 बारको गीत हो, दादरा तालमा पर्छ यो गीत।
त्यसरी तपाईँले स्वर परीक्षा दिनुभयो, पछि रिजल्ट आयो, दुइटैमा तपाईँ उत्तीर्ण हुनुभयो। त्यो बेला खुसी त साह्रै ठुलो खुसी भयो होला, कस्तो लाग्यो?
उत्तीर्ण भएँ। ठुली ठुली त्यो जस्तो ठुलो खुसी त केही थिएन, किनभने त्यत्रो सङ्घर्ष गरेर अब त्यस्तो ठाउँमा ज्याङ्गो ज्याङ्गो मान्छेहरू त्यहाँ छन् बजाउनेहरू पनि।
जिन्दगीमा सबभन्दा ठुलो।
अब म त फेरि डरले हुन त अब झापाले परेँ, नडराइकन गीत पनि गरेँ, परीक्षा दिएँ एकदम पुरैसँगले। अनि नभन्दैमा अनि अब के गरौँ त दाइ भनेर राम दाइलाई, नातिकाजी सरलाई सोध्नुभयो, ल यसो गरौँ, आधुनिक लोकगीतमा त तयार भइगयो होइन, पहिला आफ्नो भाषाको गीत गाउनु पऱ्यो, ताजपुरिया भाषाको गाउनु पऱ्यो।
भाषाको, ताजपुरिया भाषाको।
गीत तयार छ, गीत त तयार हाम्रो बुवाले लेख्नुभएको, बुद्धलाल ताजपुरियाले लेख्नुभएको गीत, उहाँले लेख्नुभएको गीत मैले लेखेर ल्याएको छु। अनि त्यो गीतको बोल के थियो भने, कालो गएर छुडी र देहार गथन, खपा हेदिलेमै नाकत बेसन, छबे डबे देखेछु गए माई बेसाडर मतन। यसको अर्थ चाहिँ के छ भने, काली काली भए पनि राम्री छौ, हिसी परेकी छौ राम्री छौ भन्नु खोजेको यो चाहिँ ताजपुरिया भाषामा।
त्यो रेकर्ड भयो।
ल यो चाहिँ पर्सि लिएर आउनु तयार भएर त्यो दिन ताजपुरिया भाषाको गीत रेकर्ड हुन्छ।
ए ए
अनि म पनि झन् फुरुक्क परिहालेँ नि, ए आफ्नै भाषाको पहिलो गीत, ओहो अनि मेरो पालो।
आफ्नै भाषाको पहिले रेकर्ड गर्नुभयो।
त्यो दिन आएर मजाले बजाइदिनु भयो वाद्यवादक साथीहरूले मजाले। अनि त्यो पनि अनि त्यसपछि रेकर्ड भयो।
भन्नुभयो, रेकर्ड भयो होइन, झन् आनन्द भयो।
अनि
अनि रेडियो नेपालमा जागिरे जीवन चाहिँ कसरी जोडियो, त्यही गीतसँग जोडिएर?
है त्यही गीतबाट अनि मेरो पालो। अनि डाक्टर साहब कहाँ जान्थेँ, त्यतिखेर हुनुहुन्थ्यो भोग्य प्रसाद शाह ठकुरी शाह।
डाइरेक्टर को हुनुहुन्थ्यो? भोग्य प्रसाद शाह।
अनि जाने गर्थेँ, भेट्ने गर्थेँ। अनि यता नातिकाजी सरलाई पनि भन्ने गर्थेँ, न उहाँ सङ्गीतको डाइरेक्टर हो नि त नातिकाजी सर। अनि नभन्दैमा सुरुमा अनि मुखिया पद अस्थायी दिनुभयो।
ए त्यो स्वर परीक्षा पास गरेको कति समय पछाडि त्यहाँ जागिरे भयो?
अनि त्यतिखेर 6-7 महिना।
6-7 महिना। त्यो बिचमा त भाँडा माझ्ने, के गर्ने, जे काम पाइन्छ त्यही गर्नुपर्ने बाध्यता भयो है।
अनि होइन, त्यो त त्यस बिचमा त अब अर्काको लगन खेल होइन, लगन टोलमा चाहिँ मैले अर्काको जुठो थाल भाँडाकुँडाहरू म मोल्ने गर्थेँ।
त्यस्तो गरेर पनि म यो गीत रेकर्ड गर्छु, यही क्षेत्रमा स्थापित हुन्छु भन्ने त्यो बेला आँट कहाँबाट आएछ?
होइन, यसो हो, अब बुवा पनि त्यस्तै सङ्घर्षशील हुनुहुन्थ्यो, अनि म पनि बाबुकै जस्तै भएँ कि जस्तो पनि लाग्यो क्या।
ए बुवाको त्यो खालको चाहिँ लगाव देख्नु भएको थियो त्यहाँबाट।
लगाव मैले देखेँ। अनि त्यहाँदेखि अब तैँले केही गर्नुपर्छ, आफैले आफैलाई भनेको मैले, तैँले केही न गर्नुपर्छ, अब घरतिर कुदेर हुँदैन, यहाँ बसेर हुन्छ कि कसरी हुन्छ।
ए
त्यतिखेर मेरो तलब, मुखियाको तलब थियो 245 रुपियाँ महिनाको, 245
ए ए अनि बुवाले यो गीत बुवाले पनि गाउनुहुन्थ्यो, बजाउनुहुन्थ्यो, अनि तपाईँले गाउँदा बजाउँदा पनि बुवाले सहयोगै गर्नुभयो र काठमाडौँ जाँदा उहाँ केही गर्छु भन्दाखेरि सहयोग मिल्यो।
हो। हो, उहाँको अर्ती बुद्धि पनि मैले माने।
ए
जा छोरा, त पिर नलिई होइन, जसले पनि जानोस् बुझोस्, नाम तेरो चलोस् भनेर त्यसरी मलाई अर्ती बुद्धि आशिक दिएर अनि पठाउनु भयो।
दिनुभयो। सुरुमा तपाईँले पाण्डव सुनवार दाईलाई भेट्नुभयो अनि राम थापा दाईलाई भेट्नुभयो होइन, पछि इन्टिमेट हुनुभयो।
हो हो,
उहाँको त सुरुदेखिको चाहिँ तपाईँलाई गर्ने व्यवहार कस्तो, एकदम सहयोगी थियो, कस्तो थियो?
एकदम धेरै राम्रो।
आहा।
आफ्नो दाजु जन्म एउटै हातको दाजु पनि गर्दैनन् होला, त्यति त्यसको डबल गरिदिनु भयो मलाई, त्यति माया गरिदिनु भयो, सहयोग पनि गरिदिनु भयो उहाँहरू। त्यस्तो एकदम
ए, अनि त्यो हिसाबले रेडियोमा जोडियो होइन?
जोडी हो,
जोडिएपछि लगातार जागिरे जीवन पनि भयो, गाउन पनि पाइयो।
गाउन पनि पाइयो, रेकर्ड पनि भयो। अनि हुँदा हुँदै अनि त्यसपछि अनि गौरदको बजाएर गीत गाइयो र अब डेट निकालिदिनु भयो।
त्यो गाइयो, त्यो रेकर्ड भयो। त्यस्तै बुवा नै त्यो क्षेत्रमा अघि बढ्नुभएको, बुवाले बजाएको गाएको देख्नुहुन्थ्यो, त्यही भएर तपाईँलाई रुचि भयो गाउन सुरुदेखि?
होइन, त्यो जसो उहाँ त फेरि सारङ्गी पनि बजाउनुहुन्थ्यो।
ए,
अनि यस्तो यस्तो तन्काएर यसो बजाउँछ नि, घुगुमुगु भन्छ त्यसलाई ताजपुरिया भाषामा।
एक तारे जस्तै बजाउनु। ए
अनि घुगुमुगु बजाउनुहुन्थ्यो। अनि म चाहिँ हेरिबस्थेँ। अनि दसैँ तिहार ए सरी के अरे दसैँ त होइन तिहारमा अनि देउसी खेल्न जाँदाखेरि अनि म गाउँथेँ, बुवा नाच्नुहुन्थ्यो। अनि बुवा नाच्दाखेरि म गाउँथेँ, म गाउने उल्टो पाटो, कहिले बुवा गाउने कहिले म गाउने, कहिले बुवा नाच्ने कहिले म नाच्ने।
ए ए अँ ए मादल कहीँ बजा सुन्नु, मादल कहीँ बजा सुन्नु हुँदैन थियो होइन?
बाबु बाबु कानमा पऱ्यो कि त जुरुक्क उठेर हिँडिहाल्ने। अब मादल बज्ने बित्तिकै यता बजेको छ भने यता हिँडिदियो, उता
उता हो कि जस्तो लागेर। त्यस्तो थियो पहिलेदेखि नै रुचि होइन?
त्यस्तो पहिलेदेखि रुचि रुचि बस।
डेस्क बेन्च बजायो होइन, बजायो गायो।
अनि भाँडाकुँडा बजायो, डेक्ची सेक्ची बजायो, अब नभएपछि के गर्नु त।
त्यो बेला झापामा गीत सङ्गीतको अवस्था कस्तो थियो? तपाईँका दौतरी दावलीहरू को को हुनुहुन्थ्यो गाउने बजाउने?
होइन, त्यतिखेर स्कुलमा पनि अब त्यतिखेर, अहिले चाहिँ त्यति देख्दिनँ है। त्यतिखेर त कहिले काहीँ अब जस्तै अब प्रजातन्त्र दिवसको उपलक्ष्यमा साथीको अब के अरे नाच गान हुन्थ्यो बेलुका, अनि त्यसमा भाग लिने गर्थेँ। अनि त्यतिखेर अब प्रजातन्त्र दिवस भयो, अनि यस्तै यस्तै कार्यक्रम।
त्यसै इन्द्र नेउपानेहरू तपाईँको साथी, अरू को को हुनुहुन्थ्यो सम्झ्यौँ न, नाम ल्याउँ न त्यो बेला वरपरका साथीहरू।
अब त्यस्तो त होइन, अब सँगै पढ्ने त अब चन्द्र सुब्बा पनि हो, ध्रुव कुँवर हो, वीरबहादुर बुढाथोकी हो।
होइन, गीत सङ्गीतमा लाग्ने चाहिँ
ए होइन, सङ्गीत लाग्ने होइन हो, सङ्गीतमा लाग्ने चाहिँ नयनसिंह विश्वकर्मा, विश्वकर्मा हो, नयनसिंह विश्वकर्मा।
लाग्ने होइन। ए, नयनसिंह विश्वकर्मा। ए, टाढा टाढा जानुहुन्थ्यो त्यतिखेर गीत सङ्गीतको कार्यक्रम हुँदा?
ए पुरै टाढा भनेको चन्द्रगढी, घैलाडुब्बा पुग्थेँ, बिर्तामोड पनि पुग्थेँ।
ए, जानुहुन्थ्यो।
अब त्यतातिर त्यो चन्द्रगढी त फुटबल खेलमा पनि पुग्थेँ।
त्यो छिटको सारी भनेर इन्द्रले पनि गाउनु भएको थियो है पहिला?
होइन, गाउने गर्थ्यो होइन, रेकर्ड चाहिँ मैले गरेँ, उहाँकै सङ्कलन हो, उहाँकै सङ्कलन, इन्द्र नेपालीको सङ्कलन,
ए ए, तपाईँले रेकर्ड गर्नु। ए, उहाँको सङ्कलन, इन्द्र नेउपानेको सङ्कलन तपाईँले पछि गाएर रेकर्डेड भयो।
रेकर्ड।
तत्कालीन राजा वीरेन्द्रले तपाईँको गीत सुनेर तपाईँ राष्ट्रिय गायक हुनुभयो भनेर चाहिँ स्याबासी दिएर पुरस्कृत गर्नुभयो।
हजुर हो,
त्यो चाहिँ गौरादहको बजारैमा गीत थियो?
गर्दाकै बजार
ए, त्यो कहाँ सुनाउनु अवसर मिलेको थियो?
अवसर चाहिँ अब त्यो रेडियोमा अब कसो कसो गरेर झुकेर अब सुन्नुभयो होला राजाले।
ए ए, अनि कसरी तपाईँलाई बोलाउनु भयो?
त्यहाँदेखि त अब गृह मन्त्रालयद्वारा अनि मलाई चिठी लेख्नुभयो।
कति सालको कुरा?
यो 37 साल हो कि क्या हो, होइन 57 हो, 57 साल, 58मा त गइहाल्नुभयो नि, 57 सालमा।
57 होला, 57। ए, त्यो तपाईँलाई चाहिँ बोलाएर सम्मान दिनुभयो।
बक्कैदा सम्मान ल बधाई छ पनि भन्नुभयो। यो बधाई छ यस्तो दिए फोटोमा छ नि, यस्तो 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 भन्ने बित्तिकै त म त खुसीले दरबारै भत्काइदिउँ कि भागौँ कि जस्तो लाग्यो मलाई त एकचोटि त।
फोटोमा थपथपाउनु भयो, अरू के भन्नुभयो?
ल आजबाट राष्ट्रिय गायक भइस्, आजबाट ल बधाई छ, झापाबाट आएको कलाकार सीताराम ताजपुरिया, ल बधाई छ भन्नुभयो।
भन्नुभयो।
अब म त झन् के फुरुक्क भइहालेँ नि।
हुन्छ, अब सीताराम ताजपुरिया दाजुले भाउजू लक्ष्मी ताजपुरियासँग एउटा जागरण गीत प्रस्तुत गर्दै हुनुहुन्छ।
ला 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 ल्याउनलाई देशकै लागि शहीद भए, यो हाम्रो जन्मभूमिमा, यो हाम्रो जन्मभूमिमा। झरनाको माथि हिमाली, उठाऊ हात नेपाली। झरनाको माथि हिमाली, उठाऊ हात नेपाली। नेपाली एकजुट भएर देखाऊ विकास गरेर, नेपाली एकजुट भएर देखाऊ विकास गरेर, यो हाम्रो जन्मभूमिमा, यो हाम्रो जन्मभूमिमा। गणतन्त्र ल्याउनलाई कतिले रगत बगाए, गणतन्त्र ल्याउनलाई देशकै लागि शहीद भए, यो हाम्रो जन्मभूमिमा, यो हाम्रो जन्मभूमिमा। ला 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 ला। धन्यवाद।
हुन्छ, गणतन्त्र ल्याउनलाई शहीदले रगत बगाए।
बगाए।
तर अहिलेको अवस्था कस्तो छ दाजु, के मूल्याङ्कन गर्नुहुन्छ?
खोइ कलाकार खोइ के मूल्याङ्कन गर्नु हो, तर यति मलाई थाहा छ कि पहिला पञ्चायतमा कालमा चाहिँ त्यति साह्रो भेदभाव थिएन जस्तो थियो क्या।
कलाकारले त गर्ने हो।
किन म एउटा ताजपुरिया जातिले, आदिवासीले त्यस्तो ठाउँमा जागिरी कम हो।
अहिले चाहिँ भेदभाव बढ्यो।
अहिले त यो कुन पार्टीको हो, यो फलानु पार्टीको हो, ए यो हाम्रो पार्टीको होइन, निकाल्दै।
सम्भव छैन, अप्ठ्यारो छ।
अहिले त्यस्तो अप्ठ्यारो छ, अहिले त्यो कुराहरू चाहिँ अप्ठ्यारो।
त्यो कुराले चाहिँ अहिले अप्ठ्यारो छ। तपाईँको सम्मानमा सीताराम ताजपुरिया चोक नामाकरण भएको छ, यो खास कसले कसरी गरे हो?
हजुर, यो सब यहाँका जनता र नेताहरू, नेता सबै माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा, बस हो सबैले बोर्डमा नै अब जुर्मुर्याएर सब तयार गरिदिए।
जनताले। ए सबैले गौरादहलाई चिनाउने मान्छे होइन, त्यही हिसाबले सबै मिलेर बोर्ड पनि राखिदिनु भयो। तपाईँ रेडियो नेपालमा त्यो बेला दुईटा कार्यक्रम चलाउनुहुन्थ्यो विशेष गरी है, त्यो सम्झ्यौँ न कुन कुन कार्यक्रम?
दुईवटा त्यही एउटा के अरे गीत बहार, तपाईँको फरमाइस, कहिलेकाहीँ पाण्डव दाईसँग चौतारी, कहिलेकाहीँ हुलमुलमा छिरिहाल्थेँ।
चौतारी। ए गीत फरमाइसमा धेरै यताका चाहिँ तपाईँका साथीहरूको नाम आउँथ्यो, राईबहादुर तामाङ दमकका है,
हो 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 बलबहादुर माझी, सरस्वती तामाङ भनेर।
तपाईँका साथीहरू हुनुहुन्थ्यो अनि फरमाइस पनि गरिदिनुहुन्थ्यो, कहिलेकाहीँ चाहिँ साथीहरूको लगाइदेऊ न त भनेर उहाँहरू रेडियो सुनिरहनुहुन्थ्यो
हजुर हो, लगाइदिएन त भनेर त्यो बस सुनिरहनुहुन्थ्यो। अब सीताराम बोल्दैछ, हाम्रो नाम चाहिँ भन्ने भए है भनेर सुन्नु।
भनेर उहाँहरू सुन्नुहुन्थ्यो। त्यो बेला रेडियोको छुट्टै त्यो माहौल थियो।
माहौल थियो। हो,
तपाईँ गायक नभएको भए तपाईँ खेलाडी पनि हो, सायद खेलाडी हुनुहुन्थ्यो कि क्या हो?
होइन खेलाडी त त्यही उमेर छौन्जेल, जिउमा रगत छौन्जेल त मात्रै त हो नि, त्यसपछि अहिले सक्दिनँ।
त्यसो हुनाले तपाईँको गायन नै ठिक रह्यो र त्यही बाटो रोज्नुभयो।
अहिले सकिँदैन। गायनमै अब अहिले पनि अब
त्यो तपाईँ गुरुले सायद यही बाटो लाग्यो भनेर भन्नुभएको थियो,
हो। हाम्रो गुरुको नाम चाहिँ कृष्ण नेउपाने, कृष्ण नेउपाने
सम्झ्यौँ त गुरुको नाम? ए तपाईँ जनता माविमा पढ्नुहुन्थ्यो,
मावि, हजुर हो।
त्यो भन्नुभयो, त्यही हिसाबले आफू लागि सफल भइयो।
बस मैले उतापट्टि काटिदिएँ, त्यही एउटालाई मात्रै अँगालेँ।
गायक बन्नको लागि यति धेरै सङ्घर्ष गर्नु पर्यो होइन, तपाईँले भोग्नुभयो।
ठुलो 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 गर्नु पर्यो।
अहिले त्यो सम्झिँदा कस्तो लाग्छ?
अब अहिले अचम्मै लाग्यो क्या। अब एक त आदिवासी, अब त्यहाँ बोल्नलाई पनि त राम्रो चाहियो नि त, उच्चारण गर्नु पऱ्यो नि, रसो दीर्घ छुट्याउनु पऱ्यो।
चाहियो पऱ्यो हो, छुट्याउनु पऱ्यो।
रसो भनेको कसलाई भन्छ, अब दीर्घ भनेको कसलाई भनिने गरेको छ।
पढाइ चाहिँ कति सक्नु भएको थियो र उता जानुभयो जागिरमा?
ए मेरो चाहिँ त्यही हो, 33 सालको म एसएलसी हुँ।
ए
त्यहाँदेखि गरिबी कारणले गर्दा पढ्न सकिनँ।
एसएलसी मात्रै दिएँ।
अब तपाईँको घरमा चाहिँ अब अभिनेताहरू होइन, ठुल्ठुला कलाकारहरू आउनु भएको छ सबैजना होइन?
हो हो,
अभिनेता हरिवंश आचार्य, भुवन केसी, मदन कृष्ण श्रेष्ठ, राजेश हमाल, शिव श्रेष्ठ धेरैजना आउनु भएको छ।
मदन कृष्ण श्रेष्ठ, शिव श्रेष्ठ।
अनि उहाँहरूले तपाईँको पुरानो घर होइन, तपाईँको जातीय मौलिक संस्कृतिलाई पनि जोगाएको घर नमास्नु है भन्नुहुन्थ्यो, अहिले मासियो कि के छ?
हो हो, त्यो हो होइन, अहिले त हाम्रो दाइले छुट्टिएर उता घर बनाउनु भएको छ कि, अनि त्यो पनि त्यहाँ नलैजा नलैजा भन्दा पनि मान्नु भएन, भत्काएर लानुभयो त्यो फुसको घर।
ए
मेरो त्यही घरमा म जन्मेको हुँ। सालनाल तिनै गाडिया छ, त्यो ठाउँ चाहिँ छँदैछ,
दाईको भागमा परेको हुनाले त्यो लिएर जानुभयो।
लिएर जानुभयो त्यो यो ठुलो घर पछाडिपट्टि, डाङ्गीको घरकै पछाडिपट्टि।
अहिले त जस्तो पनि गीतहरू बन्छन् होइन, एकछिनमा भाइरल हुन्छन्, त्यो खालको चाहिँ अहिले ट्र्याक आइरहेछ।
हजुर हो, हजुर।
त्यसलाई तपाईँको सुझाव के छ?
खोइ मलाई त अब पुरानो मान्छे भएर हो कि क्या हो, त्यस्तो चाहिँ मलाई मन पर्दैन, मलाई त्यति राम्रो लाग्दैन। किनभने अब जस्तै गीत अब पुरानो गीत कसैले अब रिमिक्स गर्छन्, तर कसैले त यस्तो बिगारेर गाइदिन्छन् है, तर त्यो चाहिँ नहोस्।
अब गीत सङ्गीतको तपाईँको अब योजना के छ?
अब गर्दैछु, अब बलले भ्याएसम्म त अब यताबाट गएर एक दुईवटा रेडियो नेपालमै रेकर्ड गर्ने विचार गर्दैछु।
विचारमा हुनुहुन्छ? ए अब कम्तीमा पनि अझै थपौँ होइन, 100को हाराहारीमा रेकर्ड भएको छन्,
हो होइन, पुग नपुग 200, किनभने त्यसमा फुलबारी भए आफ्नो भाषाभाषीको बालगीत पनि भए, भजन पनि भए, राष्ट्रिय गीत पनि भए, आधुनिक गीत पनि भए, लोकगीत पनि भए, सबै मिलाएर पुग नपुग 200।
200 छन् सबै मिलाएर। कुराकानीको अन्त्यतर्फ आइसकिया छ। सुरुमा तपाईँले जुन गौरादहको बजारमा गीत गाउनुभयो, रेकर्ड भयो होइन, त्यसले नै गौरादह पनि चिनियो, तपाईँ पनि चिनिनु भयो।
हजुर हजुर, हो
तपाईँलाई त्यो बेला लागेको थियो एउटा त्यतिखेरको सानो ठाउँ गौरादह को नाममा जोडिएको गीत चर्चित त्यस्तो हुन्छ भन्ने लागेको थियो?
हो। मलाई विश्वास लागेको थिएन, मलाई विश्वास पनि लागेको थिएन, अब डर पनि लाग्थ्यो क्या, अब बा म गाउँदा गाउँदै बिगारिदिने हो कि, सबै ज्याङ्गो ज्याङ्गो छन् बजाउनेहरू हेर्नु त। अनि त्यही पनि मलाई सहानुभूति चाहिँ दिन्थ्यो, अब नडराइकन गाऊ है ताजपुरिया, डराउनु पर्दैन, ढुक्कसँगले गाऊ। कहाँ म डराउँदिनँ, यता खोटो कामेको थाहा छैन, त्यस्तो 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 पनि भएको थियो।
अब अन्त्यतर्फ त्यही तपाईँलाई चिनाउने र गौरादहलाई चिनाउने गौरादहको बजारमा गीत सुनौ।
हजुर हजुर, हस्।
थोरै मादलको पनि ल्याउनु।
गौरादहको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। चियाबारीमा बतास चल्यो वैशाखको बेला, माया गरी मायालुलाई नगर हेला। चियाबारीमा बतास चल्यो वैशाखको बेला, माया गरी मायालुलाई नगर हेला। गौरादहको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। मेलापात जाँदा हामी गाउँथ्यौँ सधैँ गीत, किन आज बिर्सी गयौ हाम्रो माया प्रीत। मेलापात जाँदा हामी गाउँथ्यौँ सधैँ गीत, किन आज बिर्सी गयो हाम्रो माया प्रीत। गौरादहको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। गौरादहको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो, मन उडी गयो, मन उडी गयो, मन उडी गयो। धन्यवाद।
धन्यवाद।
तपाईँको यो ऐतिहासिक गीत जसले तपाईँलाई चिनायो होइन, गौरादहलाई समेत चिनायो, त्यो गीत समेत र अन्य गीतहरू पनि तपाईँका ती कालजयी गीतहरू दर्शक श्रोता समक्ष सुनाउन पाइयो र यहाँका जीवन यात्राका सङ्घर्षका कुराहरू पनि प्रस्तुत गर्ने अवसर मिल्यो।
हजुर, चिनाए,
तपाईँकै निवासमा आएर यो कार्यक्रम बनायौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यहाँहरू समक्ष वरिष्ठ लोकगायक सीताराम ताजपुरियालाई प्रस्तुत गऱ्यौँ। उहाँले गाउनुभएको गौरादहको बजारैमा गीत जसले उहाँलाई चिनायो र गौरादहलाई पनि देश विदेशमा चिनायो। उहाँले थुप्रै गीतहरू गाउनुभयो जसले 35 वर्षसम्म रेडियो नेपालमा जागिरे जीवन बिताएर अहिले अवकाश प्राप्त जीवन बिताइरहनु भएको छ र यिनै प्रसङ्ग र सेरोफेरोमा यहाँहरू समक्ष उहाँलाई प्रस्तुत गऱ्यौँ र यस्तै यस्तै कार्यक्रम फेरि पनि यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छौँ। तबसम्मको लागि आजका कार्यक्रमका अतिथि वरिष्ठ लोकगायक सीताराम ताजपुरिया, क्यामेरामा सक्षम पराजुली र भिडियो सम्पादनमा किजङ्गा राईसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।